के गर्नु गाइज, यो खानेकुरा खाएको भिडियो नि के बनाइराख्नु नबनाउने भन्छु है। तपाईँहरूले गर्नुभएको कमेन्ट देखेर म जोसिएको जोसियै छु भने है। तपाईँहरूले झन् कमेन्ट गर्नुहुन्छ होइन, झन् जे खाए पनि भिडियो बनाऊ बनाऊ जस्तो पो लाग्छ हौ मलाई। के भएको होला, तपाईँहरूले नै मलाई मोहनी लगाइदिनु भयो क्या। सबैजनाले भन्नुहुन्छ कस्तो मिठोसँग खानुभएको अरे। ज्यान हेर्नु न, खाएको जस्तो छैन त गाइज मेरो। फेरि म चाहिँ सबै चिज पिठोबाट बनेकै खाइरहेको छु। बिहान ढिँडो खाएँ, अहिले रोटी खाइरहेको छु है। ढिँडो खानलाई सुप भन्दै हुनुहुन्छ तपाईँहरूले, अहिले चाहिँ म सुपै खाँदैछु है गाइज। यो चाहिँ फेरि गेडागुडीको सुप हो, झोल हो क्या, मिठो हुन्छ गाइज होइन। झन् यो जाडो जाडो बेला हुन्छ नि, बहुत मजा आउँछ क्या। अनि फेरि मलाई बाहिरतिरको भन्दा पनि घरमै बनेको परिकारहरू धेरै मिठो लाग्छ। मेरो श्रीमतीज्यूको हात एकदम मिठो छ होइन। श्रीमतीज्यूले बनाएर दिनुभएको हरेक चिजहरू मलाई मिठो लाग्छ। यसरी बेला बेलामा बनाएर दिने मान्छे भएपछि त मिठो किन नलाग्नु होइन, कि त आफै बनाएर खानु पर्यो होइन त गाइज। यो रोटी पनि फेरि यो पसलतिरबाट किनेर ल्याएको पिठोको भन्ठान्नु होला तपाईँहरूले। मैले गाउँ छरेको भिडियो त हेर्नु भएको थियो होला होइन, त्यही गाउँको पिठोको हो यो है। फेरि सब अर्ग्यानिक नै हो। फुर्ती लगाएर पसलतिरबाट किनेर ल्याएको आँटाको रोटी खाएर भन्नु होला, होइन। यो मेरै खेतमा चाहिँ मैले पोहोर बाँझो खेत खनेर छरेर उत्पादन गरेको गाउँको पिठोको है गाइज। एकदम मिठो छ होइन। यो खानुभन्दा बोल्नु धेरै हुन्छ, त्यही भएर यो भिडियो अहिलेको लागि यति नै। तपाईँहरू कमेन्ट गर्दै जानु होला, म त के के खान्छु सबै भन्दै जान्छु है। Okay guys, bye bye.